हो चोखो माया बनायो खेलाउन, गर्दैन भा छैन बिलाउन, तिमीलाई पाउने अझै मेरो आस, तिमीले नै छाड्यौ भने म त फेरि बन्छु बन्छु जिउँदो लास।
फुलबारीमा हात समाइहिँडेको एउटा फुल टिपेर दिएको देखे सपनी सपनी मायाको साथैमा थिए म पनि, सपनी मायाको साथैमा थिए म पनि।
हजुर, आज हाम्रो साथमा फेरि सूर्यजी पनि हुनुहुन्छ, लक्ष्मीजी पनि हुनुहुन्छ होइन। सूर्यजी लक्ष्मीको साथमा आउनुभयो आज। हिँड्दा हिँड्दै इन्टरभ्यू पनि अवसर, फेरि पनि वातावरण घुम्दा घुम्दै विष्णु कुँवरसित फेरि इन्टरभ्यूको वातावरण जुट्यो। के छ सूर्य परियारजी अहिलेको तपाईँको?
हजुर, सर्वप्रथम नमस्ते तपाईँलाई है।
हजुर
अहिलेको अवस्था भन्दा त ठिकै छ, काठमाडौँको जाडो खाइरहेका छौँ र स्पेसली मेरो बेस्ट भन्दा पनि धेरै बेस्ट सिङ्गर गायिका मेरो प्यारो दिदी आदरणीय लक्ष्मी परियारजी हुनुहुन्छ। उहाँलाई प्रत्यक्ष भेट्न पाउँदा र उहाँसँग दुई चार शब्द बोल्न पाउँदा त धेरै खुसी छु म। उहाँसँग एउटा गीत गाउने पनि धेरै इच्छा थियो, गाएँ है।
हजुर,
अब आगामी दिनमा गाउने कोसिस छु, प्रोसेस छु एकदमै।
उहाँ त यसै पनि स्वर्गको धनी हुनुहुन्छ, तपाईँ झन् भाग्यमानी।
उहाँ त एकदमै अघि नै भागै मान्ने नै मान्छु म। कति सानो उमेर भन्दा 2 वर्ष भन्नुभयो, 2 वर्षमा पनि 600 भन्दा बढी गीत गाइसक्नु भएको छ होइन। एकदम खुसी छु,
जे होस् तपाईँलाई आफ्नो दिदीमाथि गर्व छ, राम्रो काम गर्नुहुन्छ है।
गर्व छ। मलाई धेरै आशा थियो म विदेशमा आउँदा पनि दिदीलाई मैले प्रत्यक्ष भेट्ने र यसरी बसेर कुरा गर्ने त सोचेको त थिएन, तर यो भाग्यमानीले जुरा हो, तर भेट्ने धोका थियो भनौँ धेरै।
र सूर्यजी फेरि पनि, लक्ष्मीजी फेरि तपाईँले केही भन्नु छ सूर्यजीको बारेमा?
विशेष गरी त धन्यवाद अनि सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्दै, चिनजान त हाम्रो थिएन होइन, विदेशमै गीतकै सिलसिलामा चाहिँ मोबाइलमा कुरा हुन्थ्यो 2 साल पहिला।
हजुर
अनि त्यसपछि उहाँको एउटा जिउरो लास भन्ने गीत गाएँ होइन, उहाँले दुबई है, दुबईमा भोकल गर्नुभयो, मैले चाहिँ यहाँ मलेसियामा भोकल गरेँ।
दुबईमा,
जे होस् भिडियो उहाँले भिडियो दुबईमै गर्नुभयो, भिडियोमा
दुबईमा
एकदम त्यो गीत त मैले सुने कता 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 सुने जस्तो पो लागिरहेको थियो है।
हजुर हजुर त्यो गर्नुभयो। अनि त्यसपछि निरन्तर कुरा हुँदै जाँदाखेरि चाहिँ भनौँ न दाजुभाइको एकदम राम्रो सम्बन्ध चाहिँ रह्यो होइन।
जे हुन्छ नि, कसै कसैको त फेसबुकमा कुरा गर्यो कि अब गलत नेगेटिभ सोच्ने होइन, कलाकारहरू प्रायः धेरै हुन्छन्, हाई हेलो भन्ने, केटीहरूले पनि त्यस्तो उसो गर्ने, विदेशमा छ भन्ने होइन। त्यस्तो जे होस् तपाईँमा त्यस्तो कुराहरू भएन। दिदीभाइको उहाँले पनि तपाईँलाई दिदी सोच्नुभयो, तपाईँले पनि भाइ सोच्नुभयो, एउटा राम्रो रिलेसन गर्नुभयो होइन।
एकदम एकदम।
एकदम यो खुसीको कुरा।
अब त मैले त यस्तो म अब कुनै अब सर अब चाडपर्व भन्छ नि, भाइटिका भन्छन् होइन, तिहारमा यदि एङ्गेज मिल्यो भने त्यो समयमा टिका लगाउने मेरो एकदम चाहना छ, अवश्य हुन्छ भन्ने आशा पनि सम्बन्धको नाता धेरै गहिरो छ एकदमै।
हजुर हजुर एकदम भन्छ नि रगतको नाताभन्दा सम्बन्धको नाता एकदम गहिरो भन्छन् होइन। जे होस्, अनि तपाईँको अहिले के छ माहौल? अहिले नेपाल आउनु भएको छ विदेशबाट, अहिले नयाँ स्तर के गरिरहनु भएको?
अब नेपाल आएर अब विदेश नजाने, आफ्नै देशमा जे जस्तो छ गर्ने, काम गीत सङ्गीतलाई माया गर्ने, आफ्नो देशमै छ जति गरे पनि त्यही प्रयासमा छु म।
हजुर गीत सङ्गीतबाट बाँच्न सकिन्छ भने एउटा गीत सङ्गीतमा लागिरहेको छु, केही गर्छु भनेर आउनु भएको छ विदेशबाट होइन। अहिलेसम्म अहिले नेपालमा आइसकेपछि कतिवटा गीत गर्नुभयो म्युजिक भिडियो? तपाईँ त मोडल भन्नुभएको थियो होइन, कतिवटा भिडियो गर्नुभयो अहिले आइसकेपछि?
अहिले भर्खर त नेपालमा आएर दुई तिन त भइसक्यो। अब दुबईमा पनि गरे हो आफ्नै एल्बमको, त्यसपछि निरन्तर 5-6 वटा गीतहरू पनि भइसके, आगामी दिनमा आउँदैछन् भनौँ।
हजुर एकदम एकदम हजुर,
त्यही गरी
दिदीलाई पनि सपोर्ट गरिराख्नु होला।
दिदीसँग एकदम दिदीको आशीर्वाद मलाई रहनेछ र दिदीसँग पनि मैले गीत गाएको छु, आगामी दिनमा गाउँछु पनि भन्न चाहन्छु।
लक्ष्मीजी केही भन्नु भाइको बारेमा, केही अरू केही तारिफहरू हुन्छ नि, धेरै कुराहरू, के कस्तो सम्बन्ध, भाइले तपाईँलाई कतिको माया गर्छ त?
हजुर म टाढी भन्दा पनि राम्रो रिलेसन थियो हाम्रो चाहिँ। जस्तो कुनै बेला मलाई यस्तो पऱ्यो भने मलाई यति हेल्प गर न सूर्य भन्यो भने ओके दिजु म गर्छु, उसले गर्ने पनि होइन।
मबाट केही चाहियो भने यस्तो थियो दिदी, कस्तो छ हजुरलाई, त्यो चिजहरू उसले गरिरहने। अनि हजुर हजुर
तपाईँको सहकार्यमा कुराकानी गीत सङ्गीत गर्नु पऱ्यो भने कुनै चिज गर्नु यस्तो गर्दैछु भनेर तपाईँहरूसित जे होस् पर्मिसन एउटा हुन्छ नि, दिदीलाई सोधेर केही गरौँ भन्ने उहाँको एउटा।
हजुर। जस्तो उसले अरूसँग काम गरिरहेको छ भने लेडिजले अर्कैले गाएको हुन्छ नि, त्यसमा चाहिँ उसले दुःख मान्ने कि त्यो चाहिँ केटी मान्छेले अर्कोले गाएको छ गाह्रो नमान्नु है भनिरहेको थियो।
ए
तर म चाहिँ त्यस्तै खालको मान्छे होइन, एकदम खुल्ला सोचको, काम जोसँग पनि गर्नुपर्छ होइन।
यस्तो हुँदैन, अब कोही साथीहरूले अब गर्छन्।
सबैसँग मिल्नुपर्छ होइन, एक एउटासँग दिदी भइसक्यो अब कसलाई के गर्ने भन्ने कुरा त दर्शकहरूले पनि चिन्ने कुरा हुन्छ। र एउटा कुरो के हुन्छ, घरमा बसेर घरकै मान्छेसँग सधैँभरि बसिन्छ भन्नु पनि छैन नि त, घरबाट पनि बाहिर निक्लेर काम गर्न सकिन्छ।
छैन।
गीत सङ्गीतलाई धेरै कुराहरू सम्झिने ठाउँमा दिदीलाई सम्झिनु भएको छ, के सोच्नु भएको छ आगामी दिनहरूमा लक्ष्मीजीको लागि?
दिदीलाई त मैले आफ्नो घरको दिदी जस्तै मान्छु होइन, अघि नै मैले भनिसकेँ।
ए त्यो त भइगयो। तपाईँको जस्तै गीत सङ्गीतको बारेमा दिदीलाई कतिको साथ सपोर्ट, यदि तपाईँले दिदी
अब त दिदीलाई त बाँचुन्जेलसम्म जब तक बाँचेको छु अब उहाँलाई हमेसा म सपोर्ट दिन्छु, सम्मान दिन्छु सोचे जस्तो।
लक्ष्मीजीले कति सोच्नु भएको छ त नि हाम्रो सूर्यजीलाई के सोच्नु?
होइन, म सबैलाई बराबरै सम्मान गर्छु। उसको काम गरे ऊ मेरो मान्छे त्यस्तो होइन कि होइन।
हजुर
मैले प्रत्येक मान्छेलाई याद पनि राख्छु। कतिपय दाजुभाइहरूले भन्नुहुन्छ इन्टरभ्यूमा गएर दिदीले हाम्रो गीतै गाउनुहुन्न त्यस्तो भन्नुहुन्छ होइन, तर
हजुर।
नै त्यो
त्यस्तो चाहिँ होइन होइन।
आज त्यही क्रममा गाइदिनु न अरू भाइको कुनै भाइको त्यस्तो तपाईँलाई भनेका छन्, त्यो भाइको गीत गाइदिनु न, के भयो, ऊ पनि खुसी हुनुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ।
हामी दुवै दिदीले र मैले गाएको गीत छ, त्यही गीत गाउँछ नि त बरु होइन।
ल ठिक छ।
ल ल ल गाइदिनु,
त्यही गीत गाउँछु होइन। हो चोखो माया बनायो खिलाउन, गर्दैन भए छैन बिलाउन, तिमीलाई पाउने अझै मेरो आस, तिमीले नै छाड्यौ भने म त फेरि बन्छु बन्छु जिउँदो लास।
उहाँको धेरै राम्रो थियो। अनि नै ठिक छ, उसले गायो होइन,
तपाईँले पनि गाइदिनु न एकचोटि त्यही।
एकदम।
ठिक छ।
फेरि पनि तपाईँको त्यो उसो कुनै भाइले मन दुखाइराख्नु भएको थियो भन्नुभएको थियो नि, त्यो पनि गाइदिनु न एकपटक।
ए हजुर, मेरो एकजना दाजु चाहिँ मन दुखाइराख्नु भएको थियो, कविराज शाही।
के भयो, के नाम थियो उहाँको? ए एकदम कविराज। ल कविराजीले यो युट्युब च्यानल हेर्नु भएको छ भने हाम्रो लक्ष्मी परियारजीको तपाईँको गीत आइराखेको छ।
हजुर, कविराज शाही, उहाँको गीत मैले गाएको छु, रिलिज हुन 3 दिन बाँकी छ होइन, तर म गाइदिन्छु, उहाँको उसको गाइदिन्छु।
ए हुन बाँकी, ल एकचोटि गाइदिनुहोस् एक टुक्का।
फुलबारीमा हात समाइहिँडेको एउटा फुल टिपेर दिएको देखे सपनी, सपनी मायाको साथैमा थिएँ म पनि, सपनी मायाको साथैमा थिएँ म पनि।
एकदम।
यही मान्छेले पनि गुनासो गरेको थियो कि मलाई इन्टरभ्यूमा गीत गाइदिएन।
सपनी फुलबारी समाएर हिँड्यो
सपनी
होइन, अहिले त प्रत्यक्ष लाइफमा भनिदिनु पनि भएको छ, अब गुनासो गर्ने त्यस्तो
एकदम।
शब्द चाहिँ एकनारायण भण्डारी दाजुले गर्नुभएको
केही छैन।
आए मेरो एक नारायण भण्डारी चाहिँ हाम्रो एकदम अत्यन्तै मिठो शब्दको खानी हुनुहुन्छ उहाँ, एकदम राम्रो एकदम मनपर्ने गीत गाउनु भएको रहेछ।
छ होइन। हजुर,
ल हाम्रो कविराज होइन, कविराज शाहीले गर्नुभएको काम आज यो दुईवटा गीतहरू सुन्नुभयो, सुनेर चित्त बुझाउनु होला, दिदीले गाइदियो भनेर चाहिँ मन नदुखाउनु होला।
शाही
आज म दिदीसँग कुरा गर्दा चित्त बुझाउनु होला, मन चाहिँ नदुखाउनु होला।
चित्त बुझाउनु।
जे जस्तो छ आज हामीसँग भेटघाट घुमफेर गर्दाखेरि लक्ष्मी परियारजीसँग दुईवटा कुरा गऱ्यौँ, तपाईँले गुनासो गर्नुभयो, त्यसलाई पनि हामीले सन्तुष्टि लियौँ। सूर्यजी र लक्ष्मी परियारजी, अब केही छ तपाईँको भनाइ, तपाईँको दुईवटा?
हजुर, मलाई त खासै जिन्दगीसँग गुनासो लाग्दैन होइन, जे हुन्छ राम्रै हुन्छ भन्छन्।
हजुर
हाम्रो मान्छेको जिन्दगी भगवान्को एउटा मोहर हो भन्छु म चाहिँ होइन।
एकदम, हजुर हजुर एकदम
हामी चाहिँ कहिलेसम्म बाँचिन्छ कहिले मरिन्छ त्यो हामीलाई थाहा हुँदैन, तर जिन्दगीले जे चिज दिएको छ त्यो चिजलाई राम्रो नराम्रो तितो मिठो ग्रहण गर्ने कोसिस चाहिँ म गर्छु, हाँसेरै त्यो चिजलाई।
एकदम। दुःख नगरिकन त सङ्घर्ष नै ठुलो कुरा होइन।
सुख दुःख नै जिन्दगी हो, अब बाँचुन्जेल आफूले मिहिनेत गर्नुपर्छ, त्यही हो।
अब हामीले एकदम सुख सुख खोज्यौँ, राम्रोसँग बस्न खोज्यौँ भने त कसरी हुन्छ नि। अहिले तपाईँ गीत सङ्गीतमा जानुहुन्छ, कोठाबाट हिँड्दै जानु पर्ला, कुनै बेला गाडीमा जानु पर्ला, कष्ट छ नि त, दुःख छ नि त, तर त्यो दुःखलाई अरूले बुझ्दैन होइन।
हजुर हजुर हजुर, छ धेरै कष्ट छ। हजुर
तपाईँलाई 10,000 देलान्, 5,000 देलान् गीत गाएमा, तर तपाईँलाई त आउन जान मात्रै ठिक्क हुन्छ कि।
हजुर, अब मार्केट त्यस्तो छ होइन, त्यसमाथि अब अहिले फेसबुक र युट्युबले गर्दा पनि होला म चाहिँ त्यति सेफ फिल गर्दिनँ।
लेडिजलाई त यसै पनि एकदम
जस्तो बाहिर ओपनली हिँड्दाखेरि, जस्तो आज हजुरले इन्टरभ्यू बोलाउन आएको ठाउँ पनि म गुनासो गर्दै आएँ नि त होइन।
एकदम हजुर हजुर एकदम।
त्यसको अर्थ त हजुर पनि कतिपय चिजहरू बुझ्नुभयो होला। त्यही कारणले गर्दाखेरि म बाहिर खुल्ला ओपनली डुल्न घुम्न चाहिँ म त्यति कन्जुसाइ गर्छु, त्यति डुलेर समय चाहिँ म बिताउँदिनँ।
बुझ्ने मौका पाइयो, सिक्ने मौका पाइयो भनौँ, एकदमै बुझियो।
त्यो बाहेक त अब मान्छेले गर्न सक्ने मेरो क्षमताले भेटाए अनुसारको काम चाहिँ म गर्ने कोसिस गर्छु।
एकदम राम्रो छ, तपाईँ यसै पनि स्वरमा राम्रो हुनुहुन्छ, एकदम मिठो स्वर छ तपाईँको होइन।
धन्यवाद।
गर्नुहुन्छ भने एकदम आशा गरिसकेको छु, किनकि त्यो गर्ने मान्छे र नगर्ने मान्छे अलग्गै बुझ्छ, किनकि उसको स्वरले नै चिनिन्छ होइन। तपाईँ एकदम मिठो छ स्वर एकदम। मैले त तपाईँलाई अघि पनि भनिसकेँ, कसरी तपाईँलाई मान गरौँ, कसरी तपाईँलाई होइन।
धन्यवाद।
हाम्रो सूर्यजीलाई नि एकदम मिठो स्वर हुनुहुँदो रहेछ, उहाँले पनि अझै धेरै भिडियो पनि खेल्नु भएको, म्युजिक भिडियो पनि गर्नुभएको, मोडल पनि हुनुहुन्छ उहाँ, एकदम राम्रो काम गर्नुहुन्छ उहाँले एकदम। म एउटा भिडियो देखाएको छु उहाँको। र अहिले हामी लास्टको अन्त्यतिर छौँ। सूर्यजी फेरि केही छ भन्नुको लागि तपाईँले?
हस् त अहिले त सकियो कुराहरू है।
तपाईँको फ्रेन्डहरू, तपाईँको फेसबुक
मेरो साथी दर्शकवृन्द सबैलाई म सूर्य परियारको नमस्कार छ। हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट्स गरिदिनु होला र हाम्रो आदरणीय दिजूलाई सम्मान छ, हृदयदेखि नै माया छ, हमेसा माया सपोर्ट साथ दिनेछु र हजुरलाई पनि धन्यवाद छ। यति भन्दै म छुट्टिन्छु, धन्यवाद।